यो ठाउँ हो माई खोलाको दोमुखा क्षेत्र। दोमुखा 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 किन भनेको होला है? यस यहाँ दुई मुख छ कि त्यही भएर हो कि दोमुखा भनेका हुन् कि है। यो माई खोलाको दोमुखा क्षेत्र। यहाँ बुद्धको मूर्ति छ। अलिक परतिर फाल्गुनन्द, राष्ट्रिय विभूति फाल्गुनन्दको मूर्ति छ। यो पार्कबाट म खिचिरहेछु। यहाँबाट पश्चिमतिर पानी छुट्टै लगेको रहेछ। खास गरी यो माई खोला इलामका चार खोलाको नामबाट बनेको हो। चार खोला मिसिन्छन् मूलत। चार खोलाबाट बगेको यो खोलालाई हामी कोमाहोङकु भन्छौँ, भन्थ्यौँ। खास गरी यसको छुट्टै महत्त्व छ कोमाहोङकुको है। हाम्रो मिक्लुङ पहाडको किराँत राई जातिको संस्कार संस्कृतिमा यसको छुट्टै महत्त्व छ कोमाहोङकु। म त्यही कोमाहोङको अन्तर्गतको आज दोमुखामा छु। यहाँ आन्तरिक पर्यटकहरू आज त्यसरी देखिरहेछु म है। ए खोला राष्ट्रिय झन्डासँग क्या मिल्दछ। तल चाहिँ पिकनिक खाने पनि छ। ए यो पार्कमा आन्तरिक पर्यटकहरू धेरै छन्, पिकनिक खाने, वनभोज खाने पनि। तल झोलुङ्गे पुल देखिरहेछु म। तपाईँहरू आइपुग्नु भएको छ भने यो भिडियोबाट इन्जोय गर्नुहोला। दोमुखा, I love Domukha.